Breeze tell us where.
फुट्न लागेछ साथीहरू, फुट्न लागिसकेछ, फुट्नै लागेछ बेलामा ठिक्कै बेला आएछु। ए वान साइड त फुटिबसेको रहेछ, यतापट्टि त यसरी फुट्छ क्या। अनि फुटेपछि चाहिँ अलिक घिन लाग्छ नि त साथीहरू खानलाई होइन। नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले बिहानीबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू, त्यो पनि मेरो आफ्नै आँगनबाट। आज चाहिँ अलिक दिन शीतल जस्तो छ। बिहानी यसो उठ्न साथ चाहिँ जहिले पनि घाम निस्किसकेको हुन्थ्यो, आज चाहिँ अलिकति गुम्म जस्तो भएको छ बादल लागेको हुनाले। मलाई चाहिँ काम गर्न जाँगर चल्यो साथीहरू। मेरो आँगन चाहिँ अलिक हल्का फोहोर जस्तो भइरहेको थियो। यो चाहिँ पानी परेर लेउ लागेको हुनाले चाहिँ अलिक फोहोरी देखेको थियो। घाम पानी घाम पानी भएपछि चाहिँ यो मजाले उकिन्छ क्या साथीहरू, अनि उकिरहेको थियो। अनि आज चाहिँ मलाई शीतल भएको बेला जाँगर चल्यो, अरू बेला त यति साह्रो हुन्छ साथीहरू, काम गर्नै सकिन्न। अनि मलाई चाहिँ तपाईँहरूसँग कनेक्सन बनाउनलाई के लिएर आउने त भनेर सोच्दै थिएँ, केही त छैन, त्यो पनि मेरो आँगन सरसफाइ गरेको मेरो भिडियो चाहिँ लिएर आउँछु तपाईँहरू सामु भनेर चाहिँ मैले सुरुवात गरेको छु। तपाईँहरूले चाहिँ झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दैनिकीलाई चाहिँ अगाडि बढाउँदैछु साथीहरू। अब खासै केही हुन्न छैन भनेर पनि चुप लागेर बस्ने कुरा आउँदैन, तपाईँहरूसँग त जोडिनु पर्यो। अनि मैले चाहिँ आज कुखुराहरूलाई यति छोडिदिनु पर्यो भनेर कुखुराको पानी राख्ने भाँडाहरू चाहिँ सफा गर्दैछु साथीहरू। आँगन सफा गरिसकेपछि चाहिँ कुखुरालाई नछोडौँ भनेर चाहिँ मैले आज मेरो कुखुराहरूलाई चाहिँ यतैतिर दाना पानी दिने भनेर चाहिँ सरसफाइ गर्दैछु। फाइनली बिहानीको एक लट काम पनि सकेँ मैले। आज चाहिँ मैले कुखुरालाई यतै राख्ने निदो गरेर यहाँ दाना पानी तयार गरिदिएको छु। मेरो बिहानीको काम चाहिँ बढार कुढार चाहिँ सक्यो साथीहरू, अरू त डल्लै नै छ भनौँ न। अनि मैले बढारिसकेपछि चाहिँ तैँले पनि तपाईँहरूलाई देखाउन मन लाग्ने मेरो आँगन यस्तो भएको छ। मेरो सानी चाहिँ फेरि ढोकामै पुग्नुपर्छ, कसैले ढोका खोलिदियो भने बाहिर जान्छु भनेर। अब आज पनि घाम लाग्ला जस्तै छ। दिनको सुरुवातमा चाहिँ आकाशमा बादल त छ, कालो बादल, तर पनि घाम चाहिँ माथि नै निस्किसकेको छ। सो अब चाहिँ मेरो फेरि बचेको काम गर्छु है त साथीहरू।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till.
Finally मेरो बिहानीको काम पनि सकियो साथीहरू। बढार कुढार गरेर पानी राखेर हाम्रोतिरको घामको के कुरा गर्नु साथीहरू, हेर्नुहोस् नि यस्तो मजाले बिहानी बिहानी स्वर पनि कता जान्छ कुनि, यस्तो मजाले घामले डढेको हेर्नुहोस् न यो लालुपाते। यस्तो घाम छ आज पनि, सुरुवात भइसक्यो तर हिजोको भन्दा चाहिँ अलिक मत्थर छ घाम। यति भएपछि चाहिँ आज ढुक्क भयो, पानी राखिसकेँ।
यो अर्किडलाई चाहिँ मैले तराईमा ल्याउनु हुँदैन थियो कि के हो कुनि, तराईतिर ल्याएर चाहिँ पापै गरेछ। हेर्नुहोस् न यहाँ सबै घामले डढेको कि, यस्तो डढेको छ। यहाँको घामको राप चाहिँ कति जाति विधि छ कि। अनि यो चाहिँ शीतल ठाउँमा हुने रहेछ। म चाहिँ फेरि फुल प्रेमी परेँ, जता पनि बोकेर हिँडिदिने। अनि हेर्नुहोस् न यो लाइनमा कस्तो राम्रो भएको छ नि, यिनीहरूलाई चाहिँ यहाँ ओछार्छ कि करी पत्ता र आँपको, त्यो भएको कारणले चाहिँ यस्तो फस्टाएको छ यो चाहिँ। यिनीहरू चाहिँ फस्टाएर राम्रो भएको छ। यसको माथि चाहिँ यस्तो खालको चाहिँ केही झ्याङ छ नि त। फाइनली मर्निङ टाइमको एक लट चाहिँ काम सकियो साथीहरू। आइया। हेर्नुहोस् न साथीहरू, बिहान बिहान एकछिन के बढारेको फुलमा पानी हालेको पसिना त यति जाति विधि आउँछ कि मुख धोए जस्तै। बाहिरको काम सकिसकेपछि साथीहरू अब मेरो भित्रको काम सुरु हुँदैछ। हाम्रो चाहिँ होटलमा तकिया कभरहरूमा चाहिँ जहिले पनि प्रेस गरेर नै युजमा ल्याउँछौँ। मैले चाहिँ आइरन धसेर चिटिक्क पारेर पठाउनु पर्ने मेरो यो पनि एउटा दैनिकीको हिस्सामा पर्छ साथीहरू। अनि म चाहिँ ढिला नगरी आफ्नो कामलाई चाहिँ एकदमै रफ्तार दिइरहेको छु। अब प्याकिङ गर्ने काम सुरु भयो। यो चाहिँ झोलामा राखेर पठाउनु पर्ने हुन्छ। सिरानीको खोल, तकिया खोल भन्नु पर्ला, बिचमा हालिदिनु पर्यो। झोला भयो लुगा। अहिलेलाई काम सक्यो, फिनिस्ड हो। अब कफी पिउँछु बसेर। यतिपछि चाहिँ भुटियो। अब पानी राखेर चाहिँ बिस्तारै। आज चाहिँ मलाई खाना पकाउन साँच्चीकै अल्छी लागेको हो कि के लागेको हो साथीहरू, खाना बनाउनै मन लागेन क्या, एकदमै पेटमा चाहिँ भोक लागेको छ तर खाना बनाउनै मन लागेन। अनि आज चाहिँ मसँग थोरै सुजी थियो, सुजीको हलुवा बनाएको, अलिक ढङ्ग परेन जस्तो भइरहेको छ, तर गाईको घिउमा बनाएको चिनी राखेपछि टेस्टी चाहिँ टेस्टी छ। अनि यहाँ चाहिँ अब फेरि मसँग फ्रुट्सहरू के के थियो फ्रिजमा तिनीहरू नै काटेर रेडी गरेको छु। आज चाहिँ म यति नै खाँदैछु साथीहरू। अब चाहिँ सुरुवात गर्नु पर्यो हलुवाबाट। टेस्टी चाहिँ छ, हल्का चिनी लागेको छ। आज चाहिँ घाम छैन, पानी पर्ला जस्तो भएको अवस्थामा आकाश पनि मैलो मैलो छ। म लाउँछु, म लाउँछु, जाऊ जाऊ जाऊ। डोरी चाहिँ हराइहाल्यौ त, के गर्छौ त कान्छा।
राजुले किन भनिरहेको छ बिर्सिरहेको त्यो यत्तिकै भइरहेको छ भन्नु त।
मेरो सानो माया यत्तिकै सुतिदियो भने पनि मलाई एकदमै आनन्द फिल हुन्छ क्या साथीहरू। उसको यो खुसी देखेर म पनि दङ्ग पर्छु नि त। जब उसलाई अलिकति पेटतिर समस्या आयो भने चाहिँ धेरै नै स्या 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 गर्छ नि त। त्यसपछि फेरि मलाई एकदमै 100को स्पिडमा टेन्सन लाग्छ कि ती मजाले सुत्दिन्छ नि त मेरो छेउ। अहिलेको अवस्थामा चाहिँ साथीहरू मेरो घरमा चाहिँ यो ड्रागनहरू पनि मजाले पाकिरहेको छ भने अब यो अभोकाडो पनि अब पाक्न पाक्न थाल्यो होला सायद। अब चाहिँ टिप्नलाई भदौमा चाहिँ पाक्छ भन्दै थिए मेरा बहिनीले, तर हेर्नुहोस् न यसरी चाहिँ सबै झर्न थाल्यो क्या। यो यसरी झर्न थालेदेखि चाहिँ मलाई चिन्ता लाग्दैछ। यहाँ म कहाँ एउटा घाउ भएको देखिरहेको थिएँ क्या, यस्तो यस्तो हुन्छ, यो के भएको होला। यसरी चाहिँ फलहरू त मस्तसँगले फलिरहेको छ, हेर्नु नि यति राम्रो राम्रो छ, तर के भएको के यो यसरी यहाँ यसरी भएपछि चाहिँ अनि यो आफै बिस्तारै झर्छ। अनि टिप्ने बेला भएको छ यताको पनि। मैले चाहिँ अब आज चाहिँ साग छर्छु भनेको थिएँ नि त, हिजै छर्छु भनेको थिएँ, पानीले डिस्टर्ब गर्यो नि साथीहरू। यहाँ खनेर रेडी गरेको थिएँ। यहाँ दुईवटा ड्याङ चाहिँ मैले यो रोप्नलाई भनेर चाहिँ साग छर्नलाई भनेर खनेको, तर के गर्ने अब पानी परेको परेकै। अब चाहिँ एक दुई दिन छराइ नहोला जस्तो छ अहिलेको अवस्थामा नि। यहाँ मेरो गार्डनको ड्रागन्सहरू पनि फेरि टिप्ने टिप्ने बेला हुँदैछ। अहिलेको अवस्थामा यस्तो छ। मेन कुरा चाहिँ यो के भएको रहेछ कि यो पत्ता लगाउनु पर्ने भयो साथीहरू, कहाँ कसलाई सोध्ने। केरा पनि यस्तो भइरहेको छ, यो केराले पनि खासै साथ देला जस्तो छैन। अब एक दुई दिनमा चाहिँ यो म टिपेर बुङ्गाको अचार बनाउँछु। अब पानी पर्ला जस्तो चाहिँ हुन खोजिरहेको छ, तर पानी चाहिँ ठ्याक्कै भन्नुपर्दा पर्न सकिरहेको छैन। चिसो चिसो हावा आइरहेछ आज त, शीतल शीतल भइरहेको छ। अब यो यस्तो टिप्ने बेला भएको कि भएन हो भनेर चाहिँ यसो बेला बेलामा छाम्नु पर्ने रहेछ कि, नत्र त यो फेदबाट फुट्ने अनि चराले खाने किराले खाने यिनीहरू एकदमै तयारी छ पाक्नलाई, तर अलिक बेला नरहेछ, भएको रहेनछ। यस्तो मजाले चाहिँ फलेको छ यसपालिको फलहरू चाहिँ। पछि पनि मैले फलफुल चाहिँ आफ्नै बारीको खान पाइरहेको छु। यो त पुरै फुट्न लागेछ साथीहरू, फुट्न लागिसकेछ, फुट्नै लागेछ, बेलामा ठिक्कै बेला आएछु। ए वान साइड त फुटिपसकेको रहेछ, यतापट्टि त यसरी फुट्छ क्या। अनि फुटेपछि चाहिँ अलिक घिन लाग्छ नि त साथीहरू खानलाई होइन, किरामिराले खायो कि भन्ने लाग्छ नि त, उनीहरूले पनि भेटेपछि खाइहाल्छ। यसलाई चाहिँ म टिप्छु, अरूभन्दा पनि यसरी काटेर ट्याक्कै लानुपर्छ। यसरी कमिलाले चाहिँ खाएछ, कमिलाले खानु भ्याएछ। राख्छु अहिले, एकछिनपछि के गर्ने भनेर चाहिँ हेर्छु म, अरू फेरि हेर्छु म। आजको दिन चाहिँ घरि घाम लाग्ने घरि पानी छिटाउने हुँदा हुँदै अब चाहिँ साँझ पनि पर्न लाग्यो साथीहरू। ठुलो पानी चाहिँ पर्न सकेन, घाम पनि त्यस्तो जातिविधि चाहिँ लागेन, तर गर्मीको समय भएको हुनाले गर्मी चाहिँ अत्याधिक नै थियो आजको दिनभरि नै। अब यसरी नै दिनहरू चाहिँ आजको बित्यो। अहिले चाहिँ अब साँझ पर्नलाई केही समय बाँकी छ। मैले चाहिँ आज कुखुरालाई दिनभरि उता थुनेर अहिले भर्खरै भर्खरै चाहिँ छोडिदिएँ कि साथीहरू, माया लागेर आयो। यता नल्याउँ कि भनेको थिएँ, फेरि यिनीहरूलाई यसो अलिअलि भए पनि दुबोहरू त खान्छ नि, उतातिर घाँस छैन भनेर छोडिदिएको। अनि अहिले चाहिँ यिनीहरू पनि मजाले चर्दैछ। अब चाहिँ मेरो काम भनेको चाहिँ यहाँ सुकाएको लुगा टिप्ने काम हो, अनि साँझको खाना बनाउने कामहरू त खास केही छैन। यस्तै छ अहिलेको मेरो दैनिकीहरू चाहिँ।